वर्षौंदेखि चुनावी नारा मात्रै बन्दै आएको अन्दुवा खोलाको केही क्षेत्र यतिखेर स्वच्छ, स्वस्थ, हराभरा र मनमोहक देखिएको छ। यसको श्रेय सरकारी निकायलाई नभई स्थानीय समुदायलाई जान्छ। सामाजिक अभियन्ता महेन्द्र कुमार गिरी सहितको टिम तथा स्थानीय समुदायले विर्तामोड स्थित अन्दुवा खोला किनारालाई स्वच्छ, हराभरा, सुन्दर बनाउन अग्रसरता देखाएको मात्र होइन, निकै छिटो समयमा काम गरेर पनि देखाइदिएको हो। बिर्तामोडको वडा नम्बर 4 भित्र पर्ने अन्दुवा खोलाको झन्डै 500 मिटर क्षेत्रफलको किनारामा प्रसिद्धि कोलोनीको लगानीमा वातावरणीय स्वच्छतालाई ध्यानमा राख्दै सुन्दर पार्क निर्माण गरिएको हो। पार्कमा प्राकृतिक बोट बिरुवा रोपण गरिएको छ। मानिसहरूलाई आराम गर्न चौतारा बनाइएको छ। लालटिनको आकर्षक संयोजकले अन्दुवा खोला किनार बेहुली झैँ सिँगारिएको देखिन्छ। बाटो लगायतका सुविधा सहितको पार्क निर्माणमा 3 करोड रुपैयाँ भन्दा बढी खर्च लागेको र सबै खर्च प्रसिद्धि कोलोनीले बेहोरेको छ।
कम्तीमा खोलाको छेउछेउमा दुवै साइडमा बाटो वारपार, यही कन्सेप्टमा बिर्तामोडसम्म जाओस् यता बिर्ता बजारसम्म जाओस् भन्ने उद्देश्यले हामीले खोलाको छेउछेउमा बाटो, खोलाको छेउछेउमा बोटहरू अनि खोलाको छेउछेउमा फुलबारी र खोला एकदम व्यवस्थित तरिकाले फोहोर फ्याँक्न दिएन भनेदेखि यो नमुना पर्यटकीय स्थल बन्दो रहेछ।
कंक्रिटै कंक्रिटको अस्तव्यस्त बस्ती अनि झाडी र फोहोरयुक्त खोलाको किनार हेरेर दिक्क भएकाहरूको मन अहिले पार्क देखेर दङ्ग हुन्छन्। नदीको डिलमा लगाइएका रुख बिरुवाले त्यस क्षेत्रको वातावरणलाई स्वच्छ बनाइदिएको छ। त्यहाँ पुग्दा जो कोहीले भन्नेछन्, आहा कति सुन्दर पार्क, गर्दा नहुने के रहेछ र।
नगरपालिकाको यहाँ स्थानीय मान्छेको सबै यो फोहोर फाल्ने डम्पिङ, केही पशुहरू मरे भने यहाँ ल्याउने फ्याँक्ने गर्ने ठाउँ थियो। अब अहिले त तपाईँको यसलाई व्यवस्थित बनाइसके पछाडि अब यो केही पनि छैन अहिले। पहिले त यो डम्पिङ साइटै हो।
केही समय अघिसम्म झाडीले ढाकिएको यो ठाउँमा बनेको पार्क स्थानीयका लागि वरदान बनेको छ। यहाँ बेलुकी पख भिड लाग्न थालिसकेको छ। सुरुमा योजना सुनाउँदा विश्वास नलागे पनि अहिले पार्क बनेपछि आफूहरूलाई प्रसिद्धि कोलोनीमा घर छ भन्न पनि गर्व लागेको स्थानीय बताउँछन्।
सरकारले पनि जसरी यो प्लटिङले यो ढङ्गले यो अलिकति भए पनि खोलालाई व्यवस्थित गरेको छ। खोला नाला भनेको त हाम्रो यो देशको गहना हो। यसलाई जति व्यवस्थित र राम्रो बनाउन सको यसले हाम्रै इज्जत बढाउँदछ, हाम्रै सान बढाउँछ। अहिले मलाई लाग्छ यो ठाउँको मान्छे हुँ भन्दा मलाई गौरव लाग्छ, किनभने यो व्यवस्थित छ, राम्रो भइरहेको छ।
नदी किनारालाई सदुपयोग गर्दै पार्क बनाउने हो र खोलाको सरसफाइमा ध्यान पुर्याउने हो भने आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने मात्र होइन, वातावरणको संरक्षण, खोलाको सभ्यता जोगाउन उल्लेख्य सहयोग पुग्ने देखिन्छ। सन्तोष नेउपाने, झापा।